सत्तारुढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आवश्यकताको आधारमा संविधान संशोधन हुने बताउनु भएको छ। काठमाडौंमा आज आयोजित एक कार्यक्रममा दाहालले संविधान संशोधनको दस्तावेज भएको भन्दै आवश्यकताको आधारमा संशोधन गर्न सकिने बताउनुभयो। उहाँले सबै समुदायले सचेत भएर संविधानको इमान्दार कार्यान्वयनका लागि दबाव नदिए मुलुक प्रतिगमनतर्फ उन्मुख हुनेतर्फ पनि सचेत गराउनु भएको छ।
तपाईहरू आफै जागरुक नभइकन अरूले राजी खुसी आफूले खाइ पाइ आएको सत्ता छोडिहाल्दो रहेनछन्। हामी जितेर पुरै आएको, मैले कहिलेकाहीँ यो पनि सोध्छु, हामीले क्रान्ति पुरै सफल पाएर पुरै जितेर आएको स्थिति होइन, हामी सम्झौता गरेर आएको स्थिति हो, यो सबैलाई थाहा छ।
जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी कानुनको प्रभावकारी कार्यान्वयनको अवस्था विषयक अन्तर्क्रियामा अध्यक्ष दाहालले पार्टीभित्र पनि दलित समुदायका जनप्रतिनिधिमाथि विभेद भएको बताउनुभयो। उहाँले पार्टी र सरकार दुवैमा उजुरी दिन सकिने बताउनु भएको छ।